तपाईँको नाम भन्नुहोस् त।
मेरो नाम जगदीश साह तुराहा हो। म 25 नम्बर वडाको वडा सदस्य पनि हो।
अहिले एकजना कैदी बन्दीको मृत्यु भएको छ, त्यो चाहिँ को हो?
हजुर, त्यो चाहिँ मेरो भाइको काकाको छोरो हो,
के नाम उसको?
राहुल शाह।
राहुल साह
कति वर्षको थियो?
वर्ष चाहिँ 24 वर्ष भइरह्यो होला।
अनि आज के भएर हस्पिटलमा भर्ना गरियो त?
म लगभग 8:30 बजेनिर यो भाइ मेरो मित हो, यसलाई फोन गरेँ कहाँ छौ त, यो भन्यो कि आऊ नारायणी हस्पिटलमा इमर्जेन्सीमा राहुल भाइ जुन छ नि त्यसलाई एकदम इमर्जेन्सी परिसकेछ, त्यो इमर्जेन्सीमा भर्ना छ। म भने के भएछ, भन्यो कि सास लिनमा गाह्रो भइरहेछ। म तुरन्त 5-7 मिनटभित्र पुगेँ। अनि पुगेर हेर्दाखेरि हेरेँ कि राहुल भाइ चाहिँ भोमिट गरिरहेछ, त्यो अलि फेन जस्तो, त्यसमा रगत पनि थियो अनि छटपटाइरहेछ। म यससँग सोधेँ औषधि उपचार के छ त, भन्यो भइरहेछ। तुरन्त म पनि हामी दुवैजना फेरि डक्टर कहाँ गयौँ, त्यो काउन्टरमा गएर कुरा गर्दा चाहिँ डक्टरको के भनाइ थियो कि पेसेन्टको अवस्था एकदम खराब छ, एकदम इमर्जेन्सी छ, या हामीसँग आइसियु बेड खाली छैन, यसलाई आइसियु बेडमा उपचार गर्नुपर्ने हुन्छ। म भने सर यो किन यो फेनहरू रगतहरू मुखबाट आइरहेछ त? डक्टरको भनाइ थियो कि यो जुन हाम्रो लङ्स हुन्छ, लङ्स र त्यो कलेजो मुटुहरू, त्यसमा कहीँ चाहिँ भएर ड्यामेज भएछ अथवा फुटिसकेछ, घाउ भइसकेछ अचानक, अथवा फङ्गसहरू भएछ, त्यो हेर्नुपर्छ इन्डोस्कोपी गरेर, अनि मात्र त्यो उपचार गर्न सकिन्छ। त्यसको लागि तपाईँहरू के गर्नु कि यसलाई अन्त हस्पिटलमा लग्नु। यहाँ चाहिँ इन्डोस्कोपी गरेर हेरेपछि त्यो जुन फङ्गस यदि पाइयो भने त्यो यहाँ उपचार गर्ने व्यवस्था छैन, तपाईँहरू के गर्नु समयमै यसलाई अर्को हस्पिटलमा पुर्याइदिनु, डक्टरको भनाइ यो थियो। अनि बल्ल हामी त्यहाँ दुईजना प्रशासनहरू थिए। म भाइसँग सोधेँ, भाइ प्रशासन आउनु भएको छ?
19 को लाग्थ्यो।
त भन्यो कि अँ उहीँहरू प्रशासन हुनुहुन्छ, उहाँ मेरो सामने खडा हुनुभएको थियो। म भने दाइ के हामी यसलाई लगाऊँ? त भन्नुभयो अँ उपचारको अवस्था छ, यसलाई लग्नु तपाईँहरू। त्यसपछि म एम्बुलेन्सको व्यवस्था गरेँ, भाइलाई त्यहीँ राखिदिएँ, म गएँ एम्बुलेन्स व्यवस्था गरेँ। एम्बुलेन्स यहाँ गेटमा आइसक्यो। एम्बुलेन्स गेटमा आउँदाखेरि चाहिँ हामी भाइलाई प्रशासनको सहयोगले स्ट्रेचरमा राख्यौँ। भाइलाई स्ट्रेचरमा राखेर यो गेटसम्म पनि भाइलाई ल्यायौँ। तर एकजना प्रशासन आउनुभयो, आएर चाहिँ उहाँ भनिदिनु भयो होइन लैजान मिल्दैन, सिडिओ साहेबको आदेश छ। त्यस पश्चात सिडिओ साहेबको आदेश छ, अलि यहीँ राख्नु। म छोडिदिएँ। म भने होइन तपाईँ त हेर्नु भइरहेछ नि, भाइको अवस्था एकदम क्रिटिकल छ, होइन त्यो ठिकै छ तर आदेश छ यहीँ हामी राख्छौँ। बल्ल त अनि हामी भित्र गयौँ। भित्र गएपछि डक्टरसँग कुरो गऱ्यौँ। डक्टरसँग कुरो गर्दाखेरि डक्टरको फेरि त्यही भनाइ थियो कि भाइलाई उपचारको अवस्था छ, यहाँ बाँच्ने अवस्था छैन, तपाईँहरू अन्त हस्पिटलमा लग्नु। प्रशासनसँग कुरो गरियो। प्रशासनसँग कुरा गर्दाखेरि उहाँहरू मान्नु भएन, होइन यहीँ राख्नुपर्छ। अनि म भने कि यहाँ त बेड छैन नि, बेड हामी व्यवस्था गरिरहेछौँ। त म भने ठिक छ बेड व्यवस्था गर्नु भइरहेछ भने भाइलाई त एकदम क्रिटिकल छ नि, यसले उपचार पाउनुपर्ने हो, बेड त व्यवस्था गर्नमा समय लाग्छ। डक्टरसँग पनि गोप्य दुई दुईपल्ट कुरो गर्नुभयो प्रशासनहरू, डक्टरको पनि फेरि त्यही भनाइ थियो। लास्टमा यो गर्दा गर्दै गर्दा गर्दै 1.25 घन्टा समय बित्यो। अनि मेरो भाइ सिरियस भएर मृत्यु तुल्य पुग्यो। अनि हामी जब हङ्गामा गऱ्यौँ अनि प्रशासनले के भनिरहेको थियो कि होइन तपाईँहरू अब यसलाई उपचार गराउन मेडिकलमा लग्नु, जबकि मेरो भाइ एकदम गइसकेको थियो, भनौँ नि बितिसकेको थियो,
लग्नु, अब लग्नु,
मृत्यु भइसक्यो।
मृत्यु भइसकेको थियो। यो सब प्रशासनको लापरवाही हो, धाँधली हो।
त्यो धाँधली कारण
त्यो जुन प्रशासन आएको थियो त्यसलाई म बारम्बार गुहार गरिरहेको थिएँ, दाइ ठिक छ तपाईँ सिडिओ साहबको आदेशको पालना गर्नु भइरहेछ, एकचोटि म पनि जनप्रतिनिधि हो, एकचोटि कुरो मलाई गर्न दिनु, म उहाँलाई अवस्था बताइरहेको छु, तपाईँ अवस्था हेर्नु भइरहेछ भाइको, यो रोक्ने छैन, यसलाई उपचार गर्नु, यसलाई उपचार चाहियो।
अब के छ? अब त भाइ बितिसक्यो होइन, अब तपाईँहरूको आगामी कदम के?
अब दोषीलाई कारवाही हुनु पर्यो र क्षतिपूर्ति के हुन्छ त्यसको, त्यो पनि हेर्नु पर्यो।
प्रशासनको जुन लोकेसन त्यो प्रशासनको कारवाही हुनु पर्यो।
अनि के गर्ने अब तपाईँहरूले?
प्रशासनको कारवाही जसरी पनि हुनु पर्यो।
शव बुझ्ने कि नबुझ्ने?
नबुझ्ने
शव नबुझ्ने।
नबुझ्ने सब त नबुझ्ने।
सबभन्दा।
जब जब।
कारवाही हुँदैन प्रशासनको।
यो त जानी जानी प्रशासनले मेरो भाइलाई मृत्यु गरेको।
कुन सजायमा कति वर्ष कैद भोगिरहेको छ?
कर्तव्य जान थियो।
कति वर्ष कैद भुक्ता?
20 वर्ष थियो।
कति वर्ष बितिसक्यो?